कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय श्री श्याम। नमस्कार, म उदय खनाल हजुरमाझ फेरि पनि उपस्थित भइसकेको छु। विविध धार्मिक कार्यक्रमको बारेमा जानकारी गराउँदै आउने क्रममा यसपटक हामी जानकारी गराउँदैछौँ तपाईँलाई यो आउँदै गरेको सोह्र श्राद्ध पर्वणी यानि कि पितृपक्ष, जसलाई पितृपक्ष भन्न सकिन्छ। तपाईँ हामी सनातन धर्मावलम्बी, तपाईँ हामी सनातन धर्मका अनुयायी, हिन्दू धर्मलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मानवता धर्म। त्यस कारणले गर्दा ती सनातन धर्ममा रहेका चाडपर्वलाई मनाउँदै आउने क्रममा आउँदै गरेको यो अश्विन मास 2078 साल अश्विन 5 गतेदेखि 20 गतेसम्म पितृपक्ष परेको छ यस वर्ष, जसलाई सोह्र श्राद्ध पनि भन्न सकिन्छ। स्वर्गमा भएका देवताहरू, स्वर्गमा भएका पितृहरू यो समयमा पृथ्वीमा आएर आफ्ना छोरा नातिले दिएको तर्पण आदि पदार्थलाई ग्रहण गरेर आशीर्वाद दिने, पितृहरूको आशीर्वादलाई प्राप्त गर्ने यो समय, पितृहरूको यजन र पूजन गर्ने, पितृहरूको नाम स्मरण गर्ने समय भनेको यो पितृपक्ष हो। तसर्थ हामी श्राद्ध गर्नै पर्छ। हामीले श्राद्ध गरेनौँ भने जति पनि श्राद्ध गर्न तपाईँ हामीलाई असहज हुन्छ, कहिलेकाहीँ बाधा आउँछ श्राद्ध गर्नको निमित्त। त्यो बाधालाई पनि हटाएर, त्यो बाधालाई पनि समेटेर तपाईँ हामीले श्राद्ध कर्म गर्नै पर्छ। किनभने तपाईँ हामीले श्राद्ध कर्म गरेनौँ यदि भने पितृदोष लाग्दछ, पितृघातक हुन्छन्, पितृ अरिष्ट हुन्छन्। पितृले तपाईँ हामीलाई श्राप दियो भने त्यो श्राप कटाउन निकै गाह्रो हुन्छ। तसर्थ त्यो पितृदोष निमित्त, त्यो पितृदोष कटाउनका लागि भए पनि तपाईँ हामीले श्राद्ध कर्म अवश्य गर्नै पर्छ, नगरी हुँदैन। तपाईँ मन्दिर नजानुहोस् कुनै ठुलो कुरो भएन, तीर्थव्रत नजानुहोस् कुनै ठुलो कुरो भएन, तर श्राद्ध कर्म तपाईँले गर्न बिर्सिनुभयो, गर्नु भएन भने सज्जन ठुलो घातक हुन्छ। पितृले आश गरेका हुन्छन्, मेरा छोरा नातिले पक्कै पनि मलाई पिण्ड पानी अवश्य दिनेछन्, तर्पण कर्म गर्नेछन् भन्ने आश गरिरहेका हुन्छन्। त्यो आशलाई तपाईँ हामीले निराशा कहिले बनाउनु हुँदैन। तसर्थ अब माता या पितृको श्राद्ध गर्ने अघिल्ला दिन के गर्ने त? एकछाकीको दिन हो। एकछाकीको दिन तपाईँ हामीले मध्याह्न सत्रमा, मध्याह्नको समयमा, दिउँसोको समयमा कपाललाई छेवर गरेर, मुण्डन गराएर, स्नान गरेर, पवित्र भएर, यज्ञोपवीत धारण गरेर जनै फेर्नु पर्दछ। अनि बेलुकीको समयमा फलारलाई ग्रहण गरेर एकभुक्तम यानि कि एक छाक भोजन गर्नु भन्छ। त्यसैलाई त बनेको छ एक छाकी भनेर बुझ्न सक्छौँ तपाईँ हामी। एकचोटि मात्रै भोजन गर्नुपर्दछ र फलार ग्रहण गर्नुपर्दछ। एक छाकीका दिन मध्याह्न सत्रमा कपाललाई हटाएर छेवर गरेर यज्ञोपवीतलाई धारण गर्नुपर्दछ। अब यो यज्ञोपवीत धारण गरेको, एक छाकीका दिन धारण गरेको यज्ञोपवीत भोलिपल्ट श्राद्धमा काम आउँछ त के आउँदैन? प्रश्न उठ्न सक्छ। सुन्नुहोला, एक छाकीका दिन कपाललाई छेवर गरेर अनि नुहाइसकेपछि, स्नान गरिसकेपछि यज्ञोपवीत परिवर्तन गर्नुपर्दछ, यज्ञोपवीतलाई चेन्ज गर्नुपर्दछ। अनि त्यो यज्ञोपवीत लगाइसकेपछि भोलिपल्ट श्राद्धमा जनै फेर्ने कि नफेर्ने त? यज्ञोपवीत परिवर्तन गर्ने कि नगर्ने त? यदि एक छाकीका दिन त्यो जनै तपाईँ हामीले धारण गरेका छौँ, फेरेका छौँ, त्यो जनैलाई तपाईँ हामीले शुद्धताका साथमा राखिएको छ भने, त्यो जनै अशुद्ध बनाएको छैन यदि भने श्राद्धका दिन जनै फेर्नु पर्दैन। कसरी त भन्दा तपाईँ हामी मानव शरीर हो, यो पाञ्चभौतिक शरीरमा कहिले कता कहिले कता के गर्नुपर्छ। मलद्वार र मूत्रद्वार साह्रै सताउँछ हो। मलद्वार र मूत्रद्वारका समयमा त्यो यज्ञोपवीतलाई कटिभन्दा यानि कि कमरभन्दा मुनि गएको जनै यदि छ भने त्यसलाई चाहिँ आफ्नो कानमा धारण गर्नुपर्दछ, कर्णमा धारण गर्नुपर्दछ, दीर्घ सङ्ख्या र लघु सङ्ख्या भन्छ जसलाई। त्यो समयमा टोयलेट गएका बेला दिसा पिसाब गर्न जाँदाखेरि त्यो यज्ञोपवीतलाई तपाईँ हामीले कमरभन्दा मुनि यदि जनै छ भने त्यसलाई माथि उठाएर।
कानमा धारण गरेर अनि त्यो मलमूत्रलाई त्यागेर अनि कानबाट हटाइयो, त्यो जनैलाई शुद्धताका साथमा राख्न सकियो यदि भने अनि मात्र त्यो जनै शुद्ध हुन्छ। भोलिपल्ट श्राद्धमा जनै फेर्नु पर्दैन। यदि त्यो कपाल काटिसकेपछि, छेउर गरिसकेपछि, यज्ञोपवीत परिवर्तन गरिसकेपछि, फेरिसकेपछि त्यो जनै यज्ञोपवीतलाई अशुद्ध राखियो, मलमूत्र जाँदा पनि वास्ता गरिएन, केही कर्म गर्दा पनि वास्ता गरिएन भने त्यो जनै अशुद्ध हुन्छ। त्यो जनै भोलिपल्ट श्राद्धमा कर्म गर्न उपयुक्त हुँदैन। एकछाइका दिन भुइँमा शयन गर्नुपर्छ यदि सकिन्छ भने। सम्भवतः यो श्राद्धकर्ताको नियम हो। श्राद्ध गर्ने व्यक्तिले एकछाइका दिन भुइँमा सुत्नुपर्दछ, पत्तामा भोजन ग्रहण गर्नुपर्दछ यदि साँच्चीकै पितृभक्ति गर्ने हो यदि भने। एक्लै सुत्नुपर्दछ र भोलिपल्ट श्राद्ध गर्ने दिन प्रातःकालीन सत्रमा उठेर स्नान र पवित्र भएर कर्मलाई अगाडि बढाउनु पर्दछ। श्राद्ध गर्ने व्यक्ति पनि शुद्ध हुनुपर्दछ र श्राद्ध गर्ने व्यक्तिका पत्नी पनि शुद्ध हुनुपर्दछ र ब्राह्मण पनि शुद्ध हुनुपर्दछ। अनि मात्र तपाईँ हामीले गरेको श्राद्धको फल प्राप्त गर्न सकिन्छ। श्राद्ध गर्ने गुरु मात्रै होइन, श्राद्ध गर्ने कर्ता मात्रै होइन, श्राद्ध गर्ने कि पत्नी पनि शुद्ध हुनुपर्दछ। अनि मात्र श्राद्ध गरेको, तर्पण गरेको फललाई प्राप्त गर्न सकिन्छ। ती पितृहरूले प्राप्त गर्दछन् अनि ती पितृहरूले तपाईँ हामीलाई आशीर्वाद दिन्छन् अनि तपाईँ हाम्रा घरमा सुख शान्ति समृद्धिको आगमन हुन्छ। आनन्दको साथमा त्यो पितृभक्ति प्राप्त गरियो भने अनि तपाईँ हाम्रा पितृदोष हट्दछन्, ती हाम्रा पितृ नराम्रा भावना हटेर जान्छन्। पितृको आशीर्वाद भयो भने सधैँ सधैँ घरमा सुख शान्ति समृद्धिको आगमन हुन्छ। तसर्थ हजुरहरूलाई यो एकछाइको बारेमा थोरै जानकारी राखेँ। यो कर्म हजुरले अवश्यमेव गर्नुहोला। यो कर्म गरेर तपाईँले श्राद्ध गर्नुभयो भने अवश्यमेव श्रद्धापूर्वक गरिने कर्मलाई श्राद्ध भनिन्छ सज्जन। त्यो कर्म गरेपछि अवश्यमेव पितृ खुसी हुन्छन्, तपाईँ पनि शुद्धि, ब्राह्मण पनि शुद्धि, तपाईँकी पत्नी, घरमा जो जस्तो अवस्था हुन्छ त्यो सबै शुद्धि। र शास्त्रमा त के भनिएको छ भने नि सज्जन, श्राद्ध भोजन गर्न आउने व्यक्ति पनि शुद्धि हुनुपर्छ, नुहाएर आएको हुनुपर्दछ। आहा, हेर्नु है, भविष्य महापुराणमा चर्चा आउँछ, गरुड पुराणमा चर्चा आउँछ, कूर्म महापुराणमा चर्चा आउँछ। श्राद्ध गर्न जाने व्यक्ति पनि स्नान गरेर गएको हुनुपर्छ अनि त्यसले गरेको श्राद्धको भोजनद्वारा पितृ खुसी हुन्छन्। होइन भने अशौच अवस्थामा गरेको श्राद्धको फल प्राप्त गर्न सकिँदैन। अब यो जनै फेर्ने धेरै चलन छ, कतिखेर कहाँ कुन अवस्थामा जनै फेर्ने तपाईँ हामीले धेरै नियम पनि छन् यसका। तपाईँ हामी कसैको देहान्त भएर मलामी गयौँ यदि भने, तपाईँ हाम्रा घरमा 10 दिनैभित्रमा मृत्यु भयो यदि भने तपाईँ हामीले जनै नफेर्दा पनि हुन्छ, स्नान गरेर पवित्र हुन्छ। किनभने 10 दिनसम्म तपाईँ हामी त अशुद्धै हुन्छौँ। त्यसै पनि 10 दिन पश्चात गौतलाई ग्रहण गरिसकेपछि अनि जनै फेर्ने कर्म गर्नुपर्दछ। यदि कसै गाउँ समाजमा कसैको देहान्त भयो भने तपाईँ हामी मलामी गइसकेपछि दाह संस्कार परिपूर्ण पारिसकेपछि अनि घरमा आएर स्नान गरेर जनै परिवर्तन गर्नुपर्दछ, अनि मात्र तपाईँ हामी शुद्धि हुन्छौँ। यो धेरै नियम रहेका छन्। तसर्थले तपाईँ हामीले पनि श्राद्ध गर्नु अघिल्ला दिन, एकछाकीका दिन यो कर्म गरियो भने अवश्यमेव पितृभक्तिद्वारा आनन्द प्राप्त गर्न सकिन्छ भन्दै यही जानकारी गराउँदै म पनि बिदा हुन्छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने अवश्यमेव जोडिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र सल्लाह र सुझावको पनि आशा राख्दै म पनि बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री श्याम।